स्यो एची कोचा दुमदुम्बा कोइ चुप्लु मुनु गुनाङ कोइबु कातिस एक पुकिम कोइ चुप्लुम परिक परिक ङा घेरापेनमा पुकी कोन कोन पिचा दुमस्योबा। मुलाद ङा घेरापेनमा चाहिँ सुनुवार भाषा संस्कृतिमा योगदान पाइपकली, समाजसेवा पाइपकली, मुनु कोइचा पहिचान लागि गे पाइपकली पुरस्कार गेन गेन पिस्यो खुश लक्ष्मी सुनुवार स्मृति कोषङा कार्यक्रम छ। मेको इनकली कोइनुङ कोइ ङैती। ए रालचा दुमस्यो नेलान कलिगो ज्यामला नुङ। मुलाद ङा एको घेरापेनमामी अध्यक्ष अमृत बहादुर सुनुवार कलिगो अनुरोध पाइनुङ। मोपान मुलाद एको कार्यक्रममी आइके ओनेस्यो रिमस्यो गे पाइपकली सम्मान पते कार्यक्रम नेपाल ङा आदिवासी सुनमी दे नु आदिवासी पुकी दोनेस्यो आनकेमा परिभाषा बारेमी काला कानुन छ नेपालमी। मेको आदिवासी जनजाति उत्थान प्रतिष्ठान राष्ट्रिय प्रतिष्ठान चाहिँ के मेको ऐनमला आदिवासी पुकी एको नमी मेको नमी देङामिन देस्यो छ। मेकोन संस्थाङा चाहिँ उपाध्यक्ष बाचा दुम्बा गोकुल प्रसाद घर्ती आनकली यो प्रमुख अतिथि कली आसन ग्रहण अनुरोध पाइनुङ। प्रमुख अतिथिङा आसन ग्रहण लागि हार्दिक अनुरोध पाइनुङ। स्थापक मध्येङा का बाचा दुम्बा तारादेवी सुनुवार आनकली यो अतिथि आसन ग्रहण लागि अनुरोध पाइनुङ। मोपान
सुनुवार सेवा समाज खुशलक्ष्मी सुनुवार स्मृति कोषद्वारा प्रदान गरिने जुन आजको यस खुशलक्ष्मी सुनुवार स्मृति समाजसेवी पुरस्कार वितरण कार्यक्रम हामी विगत 7-8 वर्षदेखि गर्दै आइरहेको छौँ। जुन यसको स्थापना 2075 सालमा भई आजसम्म आइपुग्दा निकै माथि आइरहेको छ। जुन चाहिँ यो विशुद्ध रूपमा चाहिँ हाम्रो सुनुवार आफ्नो समुदायहरूको लागि, आफ्नो एउटा जातीय पहिचानको लागि जसले आफ्नो दिनरात नभनिकन अहोरात्र खटेर आफ्नो यो राज्यमा जुन हामीले हाम्रो आफ्नो अधिकारको निम्ति हामीले आफ्नो भाषा, संस्कार, संस्कृति, मौलिकतालाई चाहिँ जुन बचाउनको लागि, खोज गर्नको लागि र यो राज्यमा पनि हामी यो धरतीको माटोको हामी सन्तान हौँ भन्दै आफूलाई आफ्नो अधिकार दिलाउन र चिनाउनको निम्ति यो सुनुवार सेवा समाज जति बेला सङ्घर्ष रूपमा खडा गर्नुहुने हाम्रो अग्रजहरू जसले आफ्नो समयलाई समर्पित गरेर अहोरात्र खटेर आफ्नो निस्वार्थ भावनाले व्यक्तिगत भन्दा पनि सामाजिक कामको रूपमा खटिँदै आउनुभएका व्यक्तित्वहरूको लागि जुन एक किसिमले यो स्थापना गरिएको यो खुशलक्ष्मी समाजसेवी पुरस्कारको परिकल्पना गर्दै हाम्रो 2075 सालमा साउन महिनामा हाम्रो यसै सुनुवार सेवा समाजको जुन संस्थापक सदस्य हुनुहुन्छ हाम्रो प्रेम हाबाली दाई र उहाँको परिवारहरू, विशेष गरेर प्रेम हाबाली दाईको परिकल्पना, उहाँले जति बेला सुनुवार सेवा समाजको स्थापना भएको थियो त्यो बेला भोग्नुभएको कुराहरूलाई, त्यो बेला जति पनि दुःख थियो, त्यो बेलाको समयमा कस्तो थियो भनेर त्यो भोगाइहरूलाई जसले सामना गर्दै यहाँसम्म आएर सुनुवारलाई एउटा सुनुवार सेवा समाजलाई लक्काजवान भइराख्दाखेरि उहाँले एउटा आफ्नो परिकल्पनाबाट थोरै रकम भए पनि राज्यले गर्नुपर्ने ठाउँमा उहाँले थोरैको ठाउँमा धेरै नै राख्नुभएको छ र जुन त्यसबाट चाहिँ आएको जुन हाम्रो मुनाफाबाट उहाँले हरेक वर्ष हरेक त्यस्तो व्यक्तित्वहरूलाई जुन चाहिँ समाजको लागि अहोरात्र खट्नुभएको छ, उहाँहरूले आफ्नो योगदान दिनुभएको छ, उहाँहरूको लागि भनेर स्थापना गर्नुभएको थियो। आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि, हाम्रो पाहुनाहरू सबैजनालाई म स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। स्वागतम, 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 चेरेदुम्ला।
नासल दासा पिदार नामदार पचा सुरु घरतीज्यूबाट माल्यार्पण हुनेछ र सबैले, उपस्थित सबैले प्रमुख पिदार नामदारमा सहभागी भइदिन र सबैले।
सुनुवार सेवा समाजमा रहेर कसरी स्थापना गर्नुभएको थियो र उहाँको चाहिँ कसरी सुनुवार सेवा समाज सम्बन्धी, सुनुवार सम्बन्धी, सुनुवार भन्ने शब्द सम्बन्धी कति प्रगाढ माया लिएर चाहिँ उहाँले सुनुवार सेवा समाजको स्थापना गर्नुभएको थियो भन्नेको योगदानलाई लिएर हामीले गुन्ज सुनुवारलाई हामीले सम्मानित गरेका थियौँ। त्यो पनि यो हाम्रो खुश लक्ष्मी स्मृति कोषको संस्थापक हामी आभारी छौँ। त्यसै गरी दोस्रो नम्बरमा हामीले टिकाराम मोलिचा, यही नै हुनुहुन्छ हाम्रो संस्थापक दाई। सायदै गुन्ज सुनुवार र टिकाराम सुनुवार नभइदिएको भए हामी यो अवस्थामा हुन्न थियो होला। सायद कुनै एबिसी अरू नामबाट, राजनीतिक नामबाट अथवा कुनैको पछाडि लागेर सुनुवार झुन्डेर आउँथ्यो होला। त्यस्तो नभएको नि होइन, घटना घट्या छन्, होइन। राजनीतिक नाम दिएर पनि सुनुवार आएका हुन्थ्यो होला, होइन। अहिले शुद्ध सुनुवारको रूपमा हामी यहाँ उपस्थित भएर मनाउन पाउँदाखेरि हामीलाई उहाँहरू दुईजनाको योगदानलाई हामी त्यसरी कदर गरेका थियौँ। र त्यसरी तेस्रोमा हामीले कदर गरेको चाहिँ हामीले लप्टन मानबहादुर सुनुवार, उहाँ पनि यो सुनुवार सेवा समाजले अहिले हामीले उपभोग गरेको घर, हुन त देश विदेशबाट विभिन्न सुनुवार दाजुभाइ दिदीबहिनीहरूले आफ्नो रगत पसिनाको अमूल्य योगदान त गर्नै भएको छ र त्यसको प्रतिनिधित्वको रूपमा चाहिँ लप्टन मानबहादुर सुनुवार उहाँ पनि अध्यक्षको रूपमा हुँदाखेरि यो भवन बनाएर अहिले मेरो घर भन्ने प्रत्येक सुनुवारले मेरो घर हो भन्ने हाम्रो महसुस गर्न पाइएको छ र त्यसलाई हामीले सम्मान स्वरूप उहाँलाई पनि हामीले सम्मान गरेका थियौँ। र त्यसै गरी अहिले पनि हामीले अब आज सम्मानित हुन गइरहेको व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि सुनुवारको लागि असाध्यै नै सपना विपना मरिहत्ते गरेर लाग्नुभएको, सुनुवारको स मात्रै पनि उहाँको लागि महत्त्वपूर्ण असाध्यै ठुलो मान्नुहुन्थ्यो। र उहाँ चाहिँ मैले परिचय गर्न पाएको अवस्था चाहिँ कृषि विकास ब्याङ्कमा जिरीमा हुँदाखेरि म्यानेजिङ डाइरेक्टरको रूपमा जानुभएको थियो र त्यस अवस्थामा एउटा सुनुवारी क्षेत्रमा चाहिँ उहाँ कृषि विकास ब्याङ्कको हाकिम भएर जानुहुँदाखेरि सुनुवारको भविष्य बनाओस्, सुनुवारको आर्थिक उन्नति होस्, सुनुवारहरूको लागि चाहिँ मैले जे गर्नुपर्छ, मेरो जागिरै भए पनि बन्दगी राखेर म सुनुवारलाई सेवा गर्छु भन्ने उहाँको भावना थियो। को भने सुनुवार भन्ने बित्तिकै उहाँले दोस्रो शब्द ननिकालिकन सुनुवारको लागि आँखा चिम्लेर सहयोग गर्नुहुन्थ्यो। तर त्यसको बावजुद गर्दै जाँदाखेरि अब कसैले राम्रो पनि भने होलान्, कसैले नराम्रो भने पनि होलान्, तर सहयोग सुनुवारको लागि भनेको उहाँले मरिहत्ते गरेर गर्नुभएको थियो। र त्यसरी मैले उहाँसँग सुनुवार भन्ने शब्द उहाँको लागि कति माया थियो, कति प्यारो थियो, कति अमूल्य थियो, त्यसको लागि मूल्याङ्कन गर्ने त धेरै गरिराख्नु भएको थियो। मूल्याङ्कन नगर्ने पनि हुन्छन्, मूल्याङ्कन गर्ने हुन्छन्। खाना खाँदाखेरि सबै मिठो हुन्छ भन्ने छैन, हिँड्दाखेरि सबै हामी नलडिला भन्ने छैन। त्यसो हुँदै जाँदाखेरि उहाँले सुनुवारको लागि धेरै धेरै प्रगति गरून् भनेर आफ्नो चाहिँ तन मन धनले उहाँले सुनुवारको लागि सेवा गरेको देखाएको थिएँ। अहिले उहाँको पालो चाहिँ अग्रिम भूमिका निर्वहन गरेकोले गर्दाखेरि हामीले सही मान्छे छानेको भन्ने आफूलाई लागेको छ। र त्यस्ता व्यक्तित्वलाई, त्यस्ता सुनुवारप्रतिको, सुनुवार सेवा समाजप्रतिको, सुनुवारको कल्चरलाई त्यसरी मूर्त रूप, जीवन्त रूप दिने व्यक्तित्व पाएकोलाई हामीले चाहिँ यसरी पुरस्कृत गर्नु पाउँदाखेरि यसरी खुश लक्ष्मी सुनुवार स्मृति कोषको संस्थापक हामी हर्षविभोर छौँ।
यो मन थाम्न सकिनँ, मलाई माफ गर्नुहोला, मैले समय मागेँ।
दोलखाको हाँबा फाचेमा सुन्दर सानो एक टोल छ, त्यो सुन्दर सानो गाउँलाई सुबदार टोल बोल्दछ। सुबदार टोल है उहाँहरूको टोल। जन जनको मुटुमा झमन मुना एक जोडी बस्दथे। गाउँघरमा माया मात्र होइन ममता नि बाँड्दथे। गाउँघरमा माया मात्र होइन ममता पनि बाँड्दथे। खुश बहादुर लक्ष्मी सुनुवार चल्ला कमाउसरी, मान मान्यता पाउँथे सधैँ पुरै देव देवता सरी। मान मान्यता पाउँथे सधैँ पुरै देव देवता सरी। सोचेनन् कसैलाई कहिल्यै पनि आफ्नो र परको, टुहुरो बनाई छाडी गए निभ्यौ दियो गाउँघरको। टुहुरो बनाई छाडी गए निभ्यौ दियो गाउँघरको। यो लोकमा जसै गरी सेवा गर्छौ होला परलोकमा, खुसी रहनु है जहाँ रहे नि भए नि हामी शोकमा। खुसी रहनु है जहाँ रहे नि भए नि हामी शोकमा। दर्शन गर्ने मौका दिनु है सपनीमा कहिले काहीँ, श्रद्धा सुमन अर्पण गर्छौँ छोरा छोरी भेला भई। श्रद्धा सुमन अर्पण गर्छौँ छोरा छोरी भेला भई। जिउँदो इतिहास हौ तिमी सम्झेको छ खुश लक्ष्मीले। जिउँदो इतिहास हौ तिमी सम्झेको छ खुश लक्ष्मीले। सधैँ सधैँ सम्मान गर्न सकौँ मै पनि अन्तरात्माले।
मिति 2080 मङ्सिर 2 गते। अध्यक्ष सुनुवार सेवा समाज सङ्घीय समिति अमृत बहादुर सुनुवार। प्रमुख अतिथि उपाध्यक्ष आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गोकुल प्रसाद घर्ती।
ग्रहण गर्नका लागि आजका सम्मानित व्यक्ति श्री लोकप्रिय सुनुवारज्यूलाई
सरङ्गी मली बराङ्गी मरी खराङ्गी मरी पुल्पिदा नौसल होबो मली नेलान कली नामस्यावल। कृषि विकास ब्याङ्कमा मैले जागिर खाँदा बाहुन बा छेत्री बा नेवार भएको भए म फर्स्ट क्लास अफिसर माथिसम्म पुग्थेँ। सुनुवारको कारणले पछाडि परेँ। अब त्यो चाहिँ मेरो जिन्दगीमा तितो अनुभव छ। त्यसले गर्दा हाम्रो सुनुवार जातिको उत्थान, पहिचान, जातीय पहिचान नभइकन, उत्थान नभइकन सबै बढ्न सकिँदो रहेछ भन्ने मैले तितो अनुभव समेटेर अब हामी सुनुवार एकता नभइकन चाहिँ हुँदैन, एकता हुनुपर्छ। सबै सुनुवार जातिहरू एक मिलेर आफ्नो जातीय पहिचानको उत्थानको लागि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले महसुस गरेँ। तर यसको मतलब रेसिस्ट होइन, आफ्नो एउटा जातिवाद मात्रै सुनुवारलाई मात्रै हो, अरू जातिलाई सबै पछाडि पार्ने, आफू मात्रै अगाडि बढ्ने होइन। अरू अगाडि बढ्ने बन्धुहरू, अरू अगाडि बढ्ने समाजहरूको साथसाथ हातेमालो गरेर हामी पनि पुग्न सकौँ न, अरू सरह हौँ न, अरूलाई उछिनेर अरूलाई पछाडि पारेर हामी मात्रै अगाडि बढ्ने होइन, हामी पछाडि पछौटेपनमा भएको मान्छे हामी अगाडि बढाउन भन्ने भावनामा म ओतप्रोत भएँ त्यो बेलादेखि। The wearer knows where his shoe pinches, जहाँ जुत्ताको तालीलाई थाहा हुन्छ जहाँनिर काँटी ठोकिएको छ भनेर। हामीहरूले पनि अब त्यो महसुस गऱ्यौँ, दुखी छु, कतिपय ठाउँमा दुखी भयौँ। मैले यो किन यो भने जातीय संस्थालाई आफ्नो जातिको उत्थानको लागि काम गर्न लाउनलाई पनि अवसर पनि चाहिँदो रहेछ, फोरम चाहिँदो रहेछ। यो डेस्क नभइकन मैले बोल्न पाउँदिनँ, यहाँबाट मात्रै सुनिन्छ, अरू तलबाट सुनिँदैन। त्यस्तै त्यो पनि एउटा फोरम रहेछ। त्यो फोरम उहाँहरूले दिनुभयो, उहाँहरूप्रति पनि म कृतज्ञ छु, मौका दिनुभयो मलाई। अनि त्यस मौकामा मैले अब यो जति सक्दो हुन्छ, अघि पनि हाम्रो संस्थापक प्रेम सरले नै भन्नुभयो, यो भाषा र संस्कृतिको विशेषमा, किनभने अब त्यो विधानमा यसो हेरेँ, उहाँ साथीहरूले बनाएको विधानमा के भनेको रहेछ भने जातीय उत्थानको लागि, जातीय पहिचानको लागि भाषा र संस्कृतिलाई उजागर गर्दै गएर हाम्रो जातीय एकता चाहिँ माथि बढाउने भन्ने कुरा र चाहिँ सब वास्तवमा हो। किनभने जातीय पहिचानको लागि भाषा र संस्कृति हरायो भने हामी हराउँछौँ, हाम्रो आफ्नो रहँदैन। हामीले त सबभन्दा केन्द्रबिन्दु भनेको चाहिँ हाम्रो भाषा र संस्कृति रहेछ। अनि भाषा र संस्कृतिको लागि चाहिँ अगाडि चाहिँ बढ्नु पर्दछ भनेर अनि प्रत्यक्ष अप्रत्यक्ष सेवा गर्दै आइरहेँ। त्यस बेलाको मेरो कार्यकालकोमा अब सदस्यज्यू चाहिँ हाम्रो एकजना साथी देखेँ, अरू त देखिनँ, बिर्सेँ के अरे। सामान्य समाजसेवा मैले गरेँ, समाजसेवा गरेँ, यत्रो ठुलो के अरे सम्मान पाउनु भनेको चिज चाहिँ मेरो लागि एकदमै यो चाहिँ राम्रो ठुलो पऱ्यो।
सामान्यतः जस्तो आदिवासी जनजातिको कुनै त्यस्तो कार्यक्रम भयो भने लोकप्रिय सुनुवारलाई यही आज उहाँले जुन लगाउनु भयो, के रुमाल भन्नु, जाली रुमाल भन्नुभयो तपाईँहरूले, हो त्यसमा हामीले भेट्छौँ। सुनुवारहरूको संस्कृति झल्काउने त्यस्तो सांस्कृतिक पक्ष सहितको एउटा कार्यक्रम छ भन्ने भयो भने त्यहाँ लोकप्रिय सुनुवारको उपस्थिति हामीले देख्छौँ रहन्छ। त्यसो भएको हुनाले उहाँले यो सुनुवार जातिको भाषा संस्कृतिको माध्यमबाट नेपालको आदिवासी जनजाति आन्दोलनलाई जुन यो योगदान पुर्याउनु भएको छ, त्यो चिजको सम्मानका खातिर आज उहाँ सम्मानित हुनुभएको छ। अन्य जाति समुदायबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्थ्यो भने योभन्दा ठुला ठुला पुरस्कार समेत उहाँले पाउनुहुन्थ्यो। अब कमसेकम तपाईँहरूले आफ्ना अग्रजलाई तपाईँहरूले सुनुवारले सम्झाउनु के अरे सम्झिनुभयो। यसका निम्ति म सुनुवार सेवा समाज र यो छनौट समितिमा को को हुनुहुन्थ्यो सदस्यका रूपमा यहाँहरू सबैलाई एउटा उपयुक्त पात्रको छनौट गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो परिवारको सदस्यका हिसाबले हाम्रो सुनुवार सेवा समाजको संस्थापकज्यूले धेरै कुराहरू यहाँहरूको बिचमा राखिसक्नु भएको छ। वास्तवमा हामी आफ्ना पिता पुर्खाहरूलाई सम्झिन चाहन्छौँ भने हामीले यस्तै यस्तै काम गर्नुपर्छ। अब तपाईँहरूको सुनुवारको के छ मलाई थाहा छैन। अब हाम्रो तारादेवी सुनुवार म्यामले अघि सम्झाउनु भयो रोल्पा, त्यहाँ हामीले चाहिँ चिनो चौपारी बनाउने चलन हुन्छ पितृहरूको नाममा, उहाँहरूको सम्मानमा। र त्यो एउटा कुरा त के हुने भयो भन्दाखेरि पुस्ता खुल्ने भयो, यी कोन कोठे पुस्ता खुल्ने भयो। दोस्रो कुरा चाहिँ हाम्रो पहाडमा भारी आदि यसो बोकेर तलमाथि गर्दाखेरि भारी बिसाउने, जिउ सुस्ताउनका निम्ति त्यसले चाहिँ एक हिसाबले भन्ने हो भने त्यो चौतारीको प्रयोग हुने भयो के। अनि त्यहाँ सुस्ताउँदाखेरि मान्छेहरूले सम्झिने भए यो कसको हो, यो चौतारी कसको सम्झनामा बनाइएको, त्यस्तो खालको संस्कार हाम्रो पश्चिममा रहेको छ। र अलिअलि यस्तो पुरस्कारहरू, स्मृति पुरस्कारहरू स्थापना गर्ने चलन बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। त्यसकारणले आफ्ना पिता पुर्खाहरूलाई एकदम सम्मानका साथ आफ्नो समुदायको बिचमा सधैँ सधैँ स्मरणीय बनाउनको निम्ति यस्ता कामहरू गर्न जरुरी छ। र म हाम्रो तारादेवी म्याडमको भावमा, उहाँले जुन भावमा श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ कविता मार्फत, त्यही भावमा एकपटक फेरि खुशबहादुर सुनुवार र लक्ष्मी सुनुवार, स्वर्गीय लक्ष्मी सुनुवारप्रति हार्दिक श्रद्धा सुमन सहित म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो सुनुवार समुदाय जस्तो हाम्रो पुरस्कृत हुने व्यक्तित्व, पुरस्कृत हाम्रो व्यक्तित्वले लोकप्रिय सुनुवारजीले भन्नुभयो, सुनुवार जातिको भाषा संस्कृति रहेन भने त हामी सुनुवार भएनौँ, हामी सुनुवार भएनौँ। तपाईँहरूको आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, तपाईँहरूको पिता पुर्खाले विकास गर्नुभएको परम्पराहरू छन्, संस्कारहरू छन्, त्यसकारणले तपाईँहरू सुनुवार हो। त्यो चिज रहेन भने वास्तवमा अन्य जातिभन्दा सुनुवार जाति बेग्लै जाति हो भन्ने दाबी गर्ने जुन आधारहरू हुन्छ त्यो समाप्त हुन्छ। त्यसकारणले भाषा जोगाउनुपर्छ भन्ने मान्यतासहित आजको यो कार्यक्रममा सुरुदेखि नै कार्यक्रमको प्रारम्भमा नै सुनुवार भाषाबाट प्रारम्भ गर्नुभएकोमा सुनुवार सेवा समाजलाई हार्दिक धन्यवाद सहित सुनुवार जातिहरूको भाषा संस्कृति, खास गरी भाषाको त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने उद्देश्यका साथ प्रतिष्ठानले मातृभाषा शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ र त्यो कार्यक्रममा सुनुवार समुदायलाई सहभागी गराउने कुरा यहाँहरूको बीचमा निवेदन गर्दै अन्य तपाईहरुका जुन यो सुनुवार जातिको परम्परागत ज्ञान, खास गरी ट्रेडिसनल नलेजसँग सम्बन्धित जुन पक्ष छ हो, त्यो पक्षलाई उजागर गर्नको निम्ति प्रतिष्ठान तपाईहरुसँग सहकार्य गर्छ, त्यसमा प्रतिष्ठान प्रतिबद्ध छ भन्ने कुरा तपाईहरुको बीचमा राखेर यो कार्यक्रम आयोजना गर्नुभयो, यसका लागि हार्दिक धन्यवाद सहित म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सुनुवार सेवा समाजमा हामीसँग विभिन्न कोषहरू छन् जहाँ कला साहित्यको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई हामी सम्मान गर्छौँ। शैक्षिक कोषहरू छ जो आर्थिक अभावका कारणले गर्दाखेरि अध्ययन गर्न समस्यामा पर्नुभएका विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति प्रदान गर्छौँ। स्वास्थ्य कोषहरू छन् जो विभिन्न बिरामी परेका व्यक्तित्वहरूलाई सहयोगहरू गर्छौँ। यस्तै कोषको क्रममा आज हामी खुश लक्ष्मी सुनुवार स्मृति कोष पुरस्कार जो वितरण गरिराखेका छौँ, यो कोषको परिकल्पना विशेष गरी सुनुवार सेवा समाजकै पनि संस्थापक हुनुहुन्छ प्रेमबहादुर सुनुवार हाँबालीज्यू र यस खुश लक्ष्मी सुनुवार स्मृति कोषका सदस्य, संस्थापक सदस्य हुनुहुन्छ। मलाई लाग्छ उहाँकै परिकल्पनामा विशेष गरी उहाँका परिवारसँग जोडिएका उहाँका दाजु बहिनीहरू ज्वाइँहरू सबै चाहिँ परिवारहरू जोडेर सबैको सल्लाह बमोजिम आज खुश लक्ष्मी सुनुवार स्मृति कोषको स्थापना गरियो र जसबाट सुनुवार समुदायमै नेतृत्व गरेर सुनुवार जातिको भाषा संस्कृति पहिचान प्रवर्धनको निमित्त, संरक्षणको निमित्त अथवा अध्ययन अनुसन्धानको निमित्त जो लागि पर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप यो कोषबाट पुरस्कार प्रदान गर्ने जुन कल्पना गर्नुभयो, साँच्चीकै यो अति अपरिहार्यता थियो। किनभने अहिले पनि यहाँ थुप्रै सुनुवार सेवा समाजका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ र हामी कति सुनुवार सेवा समाजमा विभिन्न चाहिँ तपाईँको समितिमा, विभागमा, विभिन्न निकायमा हामी क्रियाशील छौँ। तपाईँ हामीले काम गर्दै गर्दाखेरि, तपाईँ हामीले सुनुवार सेवा समाज भन्दै गर्दाखेरि, तपाईँ हामीले सुनुवार समुदायलाई संस्थागत रूपमा, सामाजिक रूपमा सुनुवार समुदायको लागि चाहिँ अगाडि बढ्नुपर्छ, नेतृत्व गर्नुपर्छ, सुनुवार सेवा समाजमा आउनुपर्छ भन्दै गर्दाखेरि सुनुवार सेवा समाजले के दिन्छ र भन्ने किसिमका चाहिँ प्रश्न गर्ने प्रशस्तै चाहिँ हाम्रा समाजमा छन्। र हो पनि, हामीले समाजमा यति ठुलो ठुलो योगदान गर्यौँ, के दियो? एउटा ढङ्गबाट चाहिँ मूल्याङ्कन गर्दै गर्दाखेरि अथवा एउटा ढङ्गबाट विश्लेषण गर्दै गर्दाखेरि त्यो एउटा पाटो थियो होला। त्यही कुरालाई सायद मध्यनजर गर्दै होला कि खुश लक्ष्मी सुनुवार स्मृति कोषका संस्थापकज्यूहरू भनौँ अथवा खुशबहादुर सुनुवार, स्वर्गीय खुशबहादुर सुनुवार र स्वर्गीय लक्ष्मीदेवी सुनुवारका छोराछोरीहरूले चाहिँ समग्र सुनुवार समुदायमा नेतृत्व गरेर सुनुवारहरूको भाषा संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्ने कार्यमा लाग्नुहुने व्यक्तित्वहरूलाई प्रोत्साहन स्वरूप हामीले कोषको पुरस्कारको स्थापना गर्नुपर्छ भनेर उहाँहरूले पुरस्कार स्थापना गर्नुभयो। र साँच्चीकै आज यो पुरस्कार हामीले वितरण गर्दै गर्दाखेरि आजसम्म हामीले 4 जना व्यक्तित्वहरूलाई प्रदान गर्यौँ। पहिलो पटक हामीले सुनुवार सेवा समाजका संस्थापक सचिव गुन्जबहादुर सुनुवारलाई प्रदान गर्यौँ। त्यस पछाडि सुनुवार सेवा समाजकै संस्थापक कोषाध्यक्ष टीकाराम सुनुवारज्यूलाई प्रदान गर्यौँ। त्यस पछाडि सुनुवार सेवा समाजका पूर्व अध्यक्ष लेफ्टिनेन्ट मानबहादुर सुनुवारलाई प्रदान गर्यौँ र यो वर्ष हामीले लोकप्रिय सुनुवारलाई प्रदान गर्दैछौँ। यसो हेर्दै गर्दाखेरि अब नयाँ पिँढीहरूले, नयाँ समाजमा आउने व्यक्तित्वहरूले, समाजलाई नेतृत्व गर्न चाहने व्यक्तित्वहरूले अथवा आम सुनुवारहरूले पनि आजको यो पुरस्कार वितरणको कार्यलाई हेर्दै गर्दाखेरि पनि ओहो, हामीले पनि हाम्रो समाजको निमित्त, हाम्रो समुदायको निमित्त, हाम्रो संस्थाको निमित्त केही योगदान पुर्याउनु पर्ने रहेछ।
अथवा हामीले के आफ्नो चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु पर्ने रहेछ, हामीले यस्ता सुनुवार जातिको भाषिक सांस्कृतिक जागरण अभियानमा लाग्नुपर्ने रहेछ भन्ने किसिमको एउटा चाहिँ चेतना दिन्छ होला भन्ने मैले विश्वास लिएको छु। किनभने यो आजको आवश्यकता पनि हो। आज हामीले हाम्रो जातिको बारेमा, हाम्रो समुदायको बारेमा, हाम्रो भाषा संस्कृतिको बारेमा गहन रूपमा चाहिँ बुझ्न नसक्दाखेरि, हाम्रो संस्थाप्रति चाहिँ जिम्मेवार हुन नसक्दाखेरि आज थुप्रै कुराहरू हामीले गुमाउन पुगेका छौँ विभिन्न खाल चाहिँ तपाईँका कारणहरूले गर्दाखेरि। र यस कारणले पनि हामी समग्र सुनुवारहरू अब सुनुवारको यो महान अभियानमा जोडिन आवश्यक छ भन्ने चाहिँ यो पुरस्कार वितरण कार्यक्रमले पनि चाहिँ एउटा त्यो किसिमको चाहिँ दिशानिर्देश गर्छ होला भन्ने मेरो बुझाइ छ। यो अर्थमा म यो कोषका संस्थापकज्यूहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु कि यहाँहरूले यहाँहरूको परिकल्पनाबाट, यहाँले स्थापना गरेको कोषबाट समग्र सुनुवार समुदायकै, देश विदेशका सुनुवार समुदायको जुन अग्रणी भूमिकामा रहेर काम गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान प्रदान गरिराखेका छौँ। यो अर्थमा पनि यहाँहरूलाई म फेरि पनि बधाई व्यक्त गर्न चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। र आज जसरी यो कोषबाट सम्मानित व्यक्तित्वहरूले जुन अभियान सञ्चालन गर्नुभयो, जुन कार्य गर्नुभयो, यहाँहरूकै कार्यबाट आज हामी समग्र सुनुवारहरू एउटा गर्विलो चाहिँ पहिचान बोकेर आज यो स्थितिमा छौँ। सायदै आज आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्षज्यू यहाँ हामी माझ हुनुहुन्छ। 2058 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बन्यो। मलाई लाग्छ तत्कालीन समयमा आज सम्मानित हुनुहुने व्यक्तित्व नै सुनुवार सेवा समाजको अध्यक्ष हुनुहुन्थ्यो। सुनुवार सेवा समाजकै आन्दोलनबाट नेपालमा आदिवासी जनजाति महासङ्घ स्थापना भयो। नेपालको आदिवासी जनजाति महासङ्घको संस्थापक सदस्य हो सुनुवार सेवा समाज। सुनुवार सेवा समाजकै आन्दोलनबाट नेपाल सरकारबाट आदिवासी जनजातिहरूलाई हेर्ने निकाय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गर्न एउटा भूमिका निर्वाह भयो। सँगसँगै आजको सम्मानित व्यक्तित्व सुनुवार सेवा समाजको अध्यक्ष हुँदै गर्दाखेरि विशेष गरी किराँतहरूको एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने किराँत समन्वय समिति थियो, जुन बेलामा चाहिँ चार किराँत समन्वय समिति भनेर स्थापना गरिएको थियो। तत्कालीन समयमा लोकप्रिय सुनुवारले नै नेतृत्व गर्नुभएको थियो। यो अर्थमा सुनुवारहरूको भाषा संस्कृतिको जागरणको सन्दर्भमा भनौँ या सुनुवारहरूको पहिचान प्रवर्धनको सन्दर्भमा आजको सम्मानित व्यक्तित्वहरूको अत्यन्तै महत्त्वपूर्ण योगदान छ। र सँगसँगै हामीले सम्मान गरेका पूर्व चाहिँ तपाईँको सम्मानित व्यक्तित्वहरू गुन्जबहादुर सुनुवार, टिकाराम मुलिचा, लेफ्टिनेन्ट मानबहादुर सुनुवार, यहाँहरूको पनि एकदमै अतुलनीय योगदान छ। यहाँहरूकै योगदानको कारणले गर्दाखेरि आज हामी संसारभरिका सुनुवारहरू एकीकृत हुँदै आफ्नो हक अधिकारको निमित्त एउटा लड्ने ठाउँमा आइपुगेका छौँ र कतिपय अधिकार हामीले प्राप्त गरेका छौँ, कतिपय अधिकारहरू हामीले प्राप्त गर्नु बाँकी छ र प्राप्त गर्नुपर्ने जुन अधिकारको लडाइँमा अबका नयाँ पिँढीहरू रहेका छन् भन्ने कुरा यहाँहरूमा म राख्दै आजको यस कार्यक्रममा आफ्नो अत्यन्तै व्यस्तताका बावजुद एकदमै अमूल्य समयलाई छुट्याएर यस कार्यक्रममा पालिदिनु भएका प्रमुख अतिथि नेपाल सरकारका आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष गोकुल घरती मगरज्यू, जो यही कार्यक्रमलाई भनेर उहाँ हिजो बिहानबाट मात्रै रोल्पाबाट काठमाडौँ आउनुभयो। साँच्चीकै उहाँले सुनुवार समुदायको लागि, सुनुवार जातिको लागि त्यो यहाँले देखाउनु भएको सद्भाव स्नेहप्रति हामी एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै हाम्रा ड्यासमा रहनुहुने अग्रज व्यक्तित्वहरू, दर्शक दीर्घामा रहनुहुने हाम्रा अग्रज व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्ता खालका कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै आजको यस खुश लक्ष्मी सुनुवार स्मृति समाजसेवी पुरस्कार वितरण कार्यक्रम 2080 को कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्छु। हस्त नमस्कार, धन्यवाद।
एची कोचा दुम्ता क्वाइ चुप्लु, एको क्वाइ चुप्लु दोनेस्यो लाज दुम। इन्थुम मनेस्यो मारै गुठिल मिठिल बात ङना आइके एकेरे ताइसिस्यो इमेल मुनु आइके युट्युब च्यानल कल्चर्स कल मिल्ला स्याक्यो आमके गुठिल मिठिल पुडाइने चाप्छ दुम्बा। मुला चाहिँ आइकली थाहा छ नाइला सेउ बढाइ।